प्रदेश योजना आयोगले 32.5 अर्बको बजेट ल्याउन सरकारलाई सिफारिस गरेको भए पनि 38 अर्ब 91 करोड रुपियाँको बजेट ल्याएको लुम्बिनी प्रदेश सरकारले कृषि, उद्योग, पर्यटन र पूर्वाधारलाई प्राथमिकतामा राखेको छ। कृषिलाई पहिलो प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याइए पनि बजेट विनियोजनमा भने प्राथमिकतामा नपरेको देखिएको प्रदेशसभा सदस्यहरूको टिप्पणी छ। कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, रोजगारी सिर्जना, प्रदेशका अधुरा योजना लगायतलाई समेट्ने प्रयास बजेटले गरे पनि बजेटले प्राथमिकता निर्धारण गर्न भने नसकेको उहाँहरूको भनाइ छ।
कुनै क्षेत्र छोडिएको छैन, सबमा गर्छु भनेको छ, तर त्यो गर्छन् कुनमा त्यो कुरा अहिले देख्न बाँकी छ। त्यसले गर्दा यहाँ सबलाई के भन्न चाहन्छु, कपी पेस्ट गर्नुभन्दा पनि यथार्थको धरातलमा टेकेर मात्रै बजेट ल्याउँदा आम जनतामा सकारात्मक सोच र सकारात्मक उत्साह आउनेछ जस्तो मलाई लाग्छ।
केही प्रदेशसभा सदस्यहरूले भने नीति तथा कार्यक्रमले जस्तै बजेटले पनि प्रदेशको खाका तयार गरेको बताउनु भएको छ। बजेट महत्वाकांक्षी जस्तो देखे पनि कार्यान्वयनमा ध्यान दिए समस्या नपार्ने सत्तापक्षीय प्रदेशसभा सदस्यहरू बताउनुहुन्छ।
आर्थिक उपार्जनको र जनताको समृद्धिको महत्त्वपूर्ण मुद्दा भनेको कृषि क्षेत्र हो र कृषि क्षेत्रलाई उच्च प्राथमिकता दिएको छ। त्यसै गरी दोस्रो पर्यटन र उद्योगलाई यसले जोड दिएको छ र तेस्रोमा चाहिँ सामाजिक विकास मन्त्रालय अन्तर्गत शिक्षा क्षेत्रभित्र उच्च प्राथमिकता दिएर बजेटले जे दिशा निर्देश गरेको छ, मलाई लाग्छ यो बजेटले एउटा नयाँ आशा, उत्साह र प्रदेशवासी जनतालाई एक प्रकारले उत्साहित बनाएको छ।
अलि अलि ठुलो बजेट आयो, यसले हाम्रो चाहिँ मन्त्रालयको दायित्व एकदम धेरै वृद्धि हुन्छ। अब माथि सङ्घ सरकारले पर्याप्त मात्रामा हामीलाई सहयोग गरेन भने हामीलाई अलिकति गाह्रो हुन्छ। यो अलि तथ्यको नजिक जानु पर्थ्यो, त्यति धेरै तथ्यको नजिक चाहिँ आउन सकेन।
विगतका केही वर्षदेखि घाटा बजेट निर्माण गरिरहेको लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि पनि घाटा बजेट ल्याएको छ। तर आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले भने राजस्व परामर्श समितिले दिएको सुझाव कार्यान्वयन गर्दा स्रोतको अभाव नरहने बताउनुहुन्छ।
दर थियो त्योभन्दा पहिलाभन्दा घटायौँ। 7औँमा थियौँ सूचकमा, हामी 6मा आयौँ। र आशा के गर्नुहोस् भने हामी सबै लाग्यौँ भने, म मात्र होइन सबै सिङ्गो टिम लाग्यौँ भने हामीले जुन बजेटमा परिकल्पना गरेका चिजहरू आज बोलेका छौँ सफल गर्न सक्छौँ भन्ने आशा छ।
लुम्बिनी प्रदेशले आगामी आर्थिक वर्षमा अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट 7 अर्ब 78 करोड रुपियाँ बेहोरिने जनाएको छ। नेपाल सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँडबाट 11 अर्ब 86 करोड, रोयल्टी 41 करोड, स्थानीय तहबाट बाँडफाँड भई प्राप्त हुने राजस्व 2 अर्ब 82 करोड प्राप्त हुने अनुमान गरेको छ। सङ्घ सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट 8 अर्ब 44 करोड, सशर्त अनुदानबाट 4 अर्ब 66 करोड, समपूरक अनुदानबाट 51 करोड, विशेष अनुदानबाट 40 करोड र चालु आर्थिक वर्षको नगद मौजदातबाट 2 अर्ब परिचालन गर्ने गरी बजेटको स्रोत सुनिश्चित गरिएको आर्थिक मामिला मन्त्रालयले जनाएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।